आज हामी विश्व वातावरण दिवसको पूर्व सन्ध्यामा हामी सडक डिभाइडरमा फुल तथा शुभरोपण शुभारम्भ कार्यक्रमको आयोजना गर्दैछौँ। आजभन्दा 1.5 महिना अगाडि हामी यसै क्षेत्रका विभिन्न सम्पूर्ण सङ्घ संस्थाहरू मिली यस क्षेत्रको डिभाइडरमा फुल बिरुवा लगाउनुपर्छ भन्ने उद्देश्यले हामी चाहिँ बसेपछि अनि हामी सबै मिलेर एउटा समिति गठन भयो। त्यही समिति मार्फत नै हाम्रो पोखरा लेखनाथ महानगरपालिका वडा कार्यालय वडा नम्बर 7 को विशेष सक्रियता पहलमा यस क्षेत्रमा पोखरा लेखनाथ महानगरपालिकाबाट हामीलाई 2 लाख रुपियाँ विनियोजन गरी हामी यो कार्यक्रमलाई हामीले चाहिँ आज चाहिँ विधिवत रूपमा चाहिँ शुभारम्भ गर्न गइरहेका छौँ।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रम यहाँका हाम्रा महानगरपालिका वातावरण वातावरणका वातावरण सभाका संयोजकज्यू, महासचिवज्यू लगायत यहाँका टोल विकासका संस्थाका अध्यक्ष, शान्तिनगर टोल विकास संस्थाका अध्यक्षज्यू, नयाँ टोल विकास संस्थाका अध्यक्षज्यू, नेपाल रेडक्रस संस्थाका अध्यक्षज्यू, सम्पूर्ण सङ्घ संस्थाहरू लगायत हामीले यो शान्तिनगरबाट गोलमतीलाई एकदम राम्रो गाडीमा चढेको मान्छे नि ओर्लेर हिँडौँ हिँडौँ लाग्ने जस्तो वातावरण बनाउनको लागि हामीले यहाँका टोल विकास संस्था, यहाँका नागरिक समाज, यहाँका सम्पूर्णलाई भेला गराएर एउटा हामीले चाहिँ एउटा टेबलमा बसेर चिया खाएर यो कार्यक्रम कसरी जाने कसरी गर्ने भन्दाखेरि हामी यहीँका टोल विकास संस्थाहरू, यहीँका चाहिँ रेड क्रस लगायत सम्पूर्ण यहाँ भएका संस्थाहरूको एउटा अगुवाईमा हामीले चाहिँ यसरी गर्नु पऱ्यो भन्ने एउटा पहल सुरु भयो। त्यहाँबाट पनि अनि हामी महानगरसँग छलफल गरी यसलाई राम्रो बनाउनुपर्छ भनेर हामीलाई महानगरले 2 लाख रुपियाँ चाहिँ यो क्षेत्रको लागि चाहिँ हामीलाई विनियोजन गरिदियो। त्यसपछि हामी यसमा विनियोजन भइसकेपछि यहाँका टोल विकास संस्था, यहाँका संस्थाहरू एकदम रात दिन खटेर विनियोजन भएपछि रात दिन खटिएर चाहिँ यो 3-4 दिनमा हामीले बिरुवा रोप्ने एउटा वातावरण बनायौँ। र यो रोपेर मात्रै हाम्रो यो काम चाहिँ सफलता हुँदैन, किनभने यसलाई फेरि संरक्षणको खाँचो छ। र यसरी भइसकेपछि जिल्ला सरकारले हामीलाई भन्दा थोरै तलसम्म मात्र पुग्ने भयो, तलपट्टि चाहिँ के गर्ने भन्ने कुरामा फेरि रकम ल्याउने कि भन्ने कुरामा होइन, हामीले यहाँको पनि केही अंश पुग्नुपर्छ। आफूले लगानी गरेको चिज चाहिँ माया हुन्छ, किनभने त्यहाँ झार देखिन्छ, कोही गाई भैँसी धपाउने हुन्छ, त्यो भएर पैसा स्व विवेकले हामी उठाउँ भनेर उठाउने भनेर उहाँ लाग्नुभयो। उहाँहरू लागेपछि त्यो पनि सफलतापूर्वक चाहिँ उहाँहरूले चाहिँ त्यो काम सम्पन्न गर्नुभयो। त्यसरी अब हामीले यो आज बिरुवा रोपेर यसलाई हरियाली एकदम राम्रो यो वडामा भएको यो शान्तिपुर पर्यटक एरिया यसलाई के के रूपले चाहिँ यसलाई राम्रो बनाउने रूपमा यहाँहरू लाग्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दै यहाँहरूले आँटेराखेका विकासका काममा हामी सबै सदैव नग्न मासुको रूपमा रहिरहने गरी यो कार्यक्रम अब शुभारम्भ गर्ने चाहिँ जानकारी गराउँछु। धन्यवाद।
लेभल हेरेर एकदम राम्रो छ, खाने होला होइन, बिरुवा हामी सबैलाई रोप्न पुग्ने छ, साह्रै नाचिकन काम।